फाइनली म जान लागेको चाहिँ त्यो पारीको डाँडा हो होइन। अब यहाँबाट चाहिँ लास्टै टाढा छ छन चाहिँ अब, तर पनि मेरो लागि चाहिँ आज दिउँसभरि चाहिँ एकदम छुट्टी छु होइन। म चाहिँ त्यही भएर पनि अब म फ्री भएर अनि अब जान लाग्यो। अब फ्री त के भन्नु, अब शनिबार चाहिँ आइतबार चाहिँ एउटा अब फ्री चाहिँ गराउनु पर्छ भनेर चाहिँ मैले अनि एउटा आफ्नो लागि चाहिँ अब एक्लै भए पनि म चाहिँ अब वाकिङमा चाहिँ हिँड्छु भनेर चाहिँ सोचेर चाहिँ हिँडिरहेको कि। त्यही भएर एक्लै भए पनि रमाइलो गर्नुपर्छ भनेर चाहिँ अनि म एक्लै चाहिँ हिँड्दैछु। पहिला चाहिँ मैले अस्ति चाहिँ त्यहाँ इम्जारसिनीसम्म चाहिँ त्यहाँसम्म पुगेर अनि फेरि रिटर्न ब्याक घर भएको थिएँ। अनि घर भएको थिएँ अनि अब फेरि त्यहीँबाट कन्टिन्यू गरेर चाहिँ म यता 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 यो मेरो पछाडि देखेको डाँडाको यता यता जाँदै गर्छु। अनि म चाहिँ टर्न राउन्ड गर्दै अनि रिटर्न ब्याक इम्जारसिनी भएर चाहिँ कम्प्लिट गर्छु भने। तर यसको लागि चाहिँ धेरै हप्ताहरू महिना चाहिँ लाग्छ होला होइन। त्यही पनि कन्टिन्यू गर्दैछ होला, जो पनि रेगुलर भइसिन्छ होइन, उहाँहरू चाहिँ एकदम हेर्दैछ होला होइन। अब मेन त भगवान् कृपाले यहाँ आउनु भएको छ। यहाँ आएर अब यतिको हजुरहरूलाई अब केही मान्छेलाई भए पनि थोरै देखाउन पाएको छ होइन। त्यही भएर let's enjoy and Hare Krishna. तर म चाहिँ अब पुरै हिँड्दै पुरै भ्लग बनाइरहेको थिएँ होइन, तर हिँड्न चाहिँ अलिकति अब एकदम टाइम त टाइम लाग्छ होइन। अब पारी जान पनि छ उहाँ डाँडो होइन, अब सिधै हिँड्नलाई नि बाटो अब हाम्रो नेपाल जस्तो भए चाहिँ खतरा हुन्थ्यो क्या। तर ए बारी बारी गुटुङ गुटुङ दौडिन अब के गर्नु, यहाँ त अब लोकेसन हेर्दै यस्तो राउन्ड हान्दा चाहिँ तर लास्टै टाढा पर्छ कि। अब मेबी अस्ति मैले 9 बजी हिँडेको थिएँ, अनि म कम्प्लिट त्यहाँ इम्जारसिनीसम्म आइपुग्दाखेरि 3 समथिङ बजिसकेको थियो क्या, 3 बजिसकेको थियो। आज चाहिँ कति पर्छ, आज म चाहिँ यस्तो पुगेर उता पारीसम्म, त्यो पारीसम्म चाहिँ होइन, त्यहाँ पारीसम्म पुगेर चाहिँ अब मेबी म गाडी चढ्छु क्या त्यहाँबाट चाहिँ यता रुमसम्म आउनु, त्यहाँबाट चाहिँ मलाई लास्टै लामो हुन्छ। त्यही भएर यहाँ यता चाहिँ यो चाहिँ कस्तो हो नि, यहाँ चाहिँ गाडी पाउँदैन अब पब्लिक भेहिकल चाहिँ यहाँ चाहिँ पाउँदैन, किनभने यो गाउँ जस्तो हो। अनि तर सिटी सिटी एरियामा चाहिँ पाइन्छ कि अलिकति अब हुन्छ नि अलिकति धेरै धेरै उ भएको ठाउँमा, बस्ती भएको ठाउँमा। नत्र त अब अरू ठाउँमा त पर्सनल गाडी भयो भने त खतरा भइहाल्यो। मोस्टली यहाँको चाहिँ अब सबैको पर्सनल गाडी हुन्छ क्या, पर्सनल गाडी अब हुँदै भएन नि हजुरको स्कुटरहरू अब बाइकहरू हुन्छ। अब मसँग त केही पनि छैन मोस्टली, त्यही भएर बिस्तारै फ्युचरमा हुँदै जाला। तर एक्लै हिँड्न पनि रमाइलो चाहिँ रमाइलो छ है साथीहरू, एक्लै हिँड्दाखेरि नि रमाइलो चाहिँ रमाइलो छ होइन, एक्लै शान्त अब गीत सुन्दै हिँड्यो होइन, त्यसपछि आनन्द आनन्द आउँछ। अब मैले भ्लग चाहिँ पुरै बनाएको हुँदैन, अब त्यो चाहिँ धेरै लामो जान्छ। त्यसपछि अब सर्ट सर्ट बनाउँदा त अब थोरै हुँदै जान्छ, अनि गीत सुन्दै गयो अनि यसो अलिकति राम्रो राम्रो ठाउँमा अब केही यादहरू आयो भने टक्क सेयर गऱ्यो, अनि त्यस्तो गर्दै जाँदा चाहिँ रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ एक्लै भयो भने। म चाहिँ अब फर्स्टमा इम्जारसिनीबाट कन्टिन्यू गरेर त्यहाँबाट उता जान्छु डाँडा डाँडै। म चाहिँ पुरै त्यो समुद्रको छेउछेउ राउन्ड हान्न लाग्यो क्या हान्न चाहिँ, त्यही भएर अनि रमाइलो चाहिँ रमाइलो हुन्छ जस्तो छ। अब मेन त आफ्नो मलाई रमाइलो लाग्यो भएर उ गर्नु लाग्यो, अनि त्यसपछि हजुरहरूलाई पनि थोरै सेयर चाहिँ गर्नु लाग्यो है। अब माल्टातिर होइसिन्छ भने चाहिँ चट्ट लाएर हरियाली पनि आइपुग्यो होइन, माल्टामा चाहिँ अहिले अब हरियाली पनि छ एकदम होइन। त्यसपछि म चाहिँ अब थोरै सानो मिनी भ्लग चाहिँ टाइपले बनाउँ कि भन्ने हो। हजुरको त्यो पारीको यो छ नि यो वाला घर, यो वाला घर चाहिँ देख्नुभयो होला हजुरले, अब मोबाइलबाट राम्रो देखिएको छ कि छैन थाहा छैन होइन, तर यो वाला घर चाहिँ म जाँदैछु कि अब जान चाहिँ। यो वाला घर चाहिँ अझ यो भिरमा हो कि, अब पुरै यो डाँडाको भिरमा हो होइन। अनि त्यही भएर यो वाला घर चाहिँ म हजुरहरूलाई थोरै देखाउन चाहन्छु। तर यो वाला घरमा जानको लागि चाहिँ म चाहिँ अब यत्रो यो पुरै पारी डाँडा कटेर सरर उहाँ घरमा पुग्नु पाइन्छ। तर म चाहिँ छु अहिले वारी डाँडा होइन, वारी डाँडा चाहिँ छु। अनि त्यही भएर वारी डाँडाबाट म चाहिँ अनि अब अर्को मेरो जुन लङवाला भिडियो पनि बनाउँदै जान्छु भनेर चाहिँ म यताबाट, मेन त मसँग साधन पनि छैन, साधन नभएर पनि अब म चाहिँ यताबाट अब हिँड्दै यो वाकिङवाला चाहिँ अलिक चाँडो हुन्छ भने, तर अलिकति लामो पऱ्यो त्यहाँ जान चाहिँ। तर म हजुरहरूलाई त्यहाँभित्र चाहिँ के छ भनेर चाहिँ इन्सेक्टवाला होइन, पुरै अब त्यो पुरानो पुरानो युगको सामानहरू हुनसक्छ त्यहाँको, त्यो चाहिँ देखाउँछु। अब त्यहाँ गएर के कस्तो छ म देखाउँछु। तर अब यहाँबाट तल चाहिँ जुन हुन्छ नि यो वाला चाहिँ अब सिधै जान मिल्थ्यो होला नि त भन्ने होला, तर यो सिधै जान चाहिँ मिल्नेवाला चाहिँ छैन कि। यो चाहिँ अब यस्तो खाले छ कि अब।
खाइवाला खोल्चावाला भन्छ नि, अब नेपालमा चाहिँ हाम्रो खोल्चा भन्छ, त्यस्तोवाला छ। अनि यताबाट चाहिँ म यता यो तलको तल हुँदै चाहिँ जान्छु होइन। अनि यहाँ त थाहा छँदैछ होला, अस्तिको मैले भिडियोमा पनि देखाएको थिएँ फाइनली इम्जार सिनी भनेर यो तलको यो इम्जार सिनीको बारेमा पनि थोरै देखाएको चाहिँ थिएँ मैले हजुरहरूलाई। त्यति बेला चाहिँ म चाहिँ उता यो यताको यो त्योवाला डाँडाबाट यस्तो घुम्दै अनि उता त्यो लाइट हाउस हुँदै अनि लाइट हाउसको ओर आएर त्यहाँ मेरो एउटा कोप्चामा त्यहाँ आएर चाहिँ मैले भिडियो चाहिँ इन्डिङ गरेको थिएँ क्या। अनि त्यहाँबाट चाहिँ म फाइनली फेरि अब यो वारीको डाँडा हुँदै अनि यस्तो यो माथि माथि हुँदै अनि उता उता जाने चाहिँ विचार गरिरहेको क्या। यो चाहिँ मेरो चाहिँ कस्तो भने मलाई चाहिँ इच्छा लागेको चाहिँ के भने एकतालि के छ र गोजो चाहिँ एकतालि अब पुरै राउन्ड हानिदिउँ नि त अब सकिन्छ भने भन्ने टाइपले चाहिँ म चाहिँ त्यो टाइपले गएँ हिँड्न लाग्यो कि। अनि अब यहाँ तल यो इम्जार सिनीबाट चाहिँ अब म उता उता घुम्दै गएर पुरै गोजो चाहिँ राउन्ड हान्छु गाइजहरू होइन। अनि त्यसपछि गोजो राउन्ड हान्न चाहिँ मलाई कति हप्ता चाहिँ लाग्छ थाहा छैन, तर पनि म चाहिँ लास्टै एक्साइटेड छु कि I'm so excited होइन। म चाहिँ अब एकदम रमाइलो चाहिँ रमाइलो मानिरहेको छु, एक्लै भए पनि रमाइलो चाहिँ रमाइलो मानिरहेको छु। अनि अब त्यताबाट म घुम्दै जान्छु, के कस्तो पर्छ हजुरहरूलाई पनि देखाउँदै जान्छु। एन्ड नयाँ हुनुहुन्छ भने please like and share and subscribe चाहिँ गरिदिनुहोस् होला, थोरै सानोवाला कमेन्ट पनि लेखिदिनुहोस् होला सकिन्छ भने। अनि म चाहिँ जाँदैछु टक्क लाएर होइन। अनि त्यसपछि ओहो यहाँ त यस्तोवाला खानेकुरो पनि रहेछ क्या। यो चाहिँ हजुरहरूले देख्नु भएको छ कि भएको छैन? यो चाहिँ हाम्रो अब नेपालतिर नि पाउँछ होला सायद। यो चाहिँ हामीले चाहिँ अब मैले चाहिँ कान खोप्ने इच्छा भन्छु होइन, तर यहाँ चाहिँ के भन्छ थाहा छैन। यो चाहिँ ओहो कुखुरा पनि रहेछ यार। अनि यो चाहिँ यस्तो यो यहाँको इन्टरनेसनल फुड जस्तै होला, यो जहाँ पनि हुन्छ यार, जता पनि पुरै छ्याता फ्याल्ल हुन्छ। अब यो चाहिँ कस्तो भने खेतहरूको छेउमा चाहिँ हावा छेक्नको लागि चाहिँ लगाएर क्या, मैले अस्ति नै सोधेको थिएँ। तर यसबाट यस्तो यो ड्रागन फ्रुट जस्तो फ्रुट पनि फल्ने रहेछ क्या, यहाँ यत्रो यत्रो फलेको। तर यसको खाने तरिका चाहिँ म्यारियाले मलाई सिकाउँथ्यो। यो चाहिँ अब हामीले त्यति समात्यो भने चाहिँ त्यो सानो सानो काँडा हुन्छ, त्यसले टक्क बिच्छ कि हातभरि नै बिच्छ। त्यही भएर नि अस्ति म चाहिँ यहाँ आएर चाहिँ इन्डिङ गरेको थिएँ। फाइनली म चाहिँ यता तलबाट चाहिँ यो चाहिँ इम्जार सिनीको मेन भन्ने चाहिँ यही हो होइन, मेन यो स्पोर्ट ठाउँ चाहिँ यो हो। यहाँबाट चाहिँ अनि म यता मासतिर जान्छु होइन। त्यसै फाइनली वाच my vlog, अनि अब निरन्तर हेरिरहनु होला। एन्ड हरे कृष्ण, अनि सी you continue video. यहाँ चाहिँ सानो सानो माछाहरू पनि टन्नै रहेछ क्या, तर देख्नुहुन्छ हुँदैन चाहिँ थाहा छैन होइन। तर यत्रो यत्रो माछा कि फिली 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 पिली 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 आइरह पुरै सानो सानो माछाहरू चाहिँ एकदम। यहाँ चाहिँ डग चाहिँ कुरेर बसिरह होला, डग चाहिँ खाने असली। तर दामी ठाउँ छ क्या एकदम, तर चिप्लो छ कि यस्तो आनन्दको ठाउँ छ छन चाहिँ चट्ट लाएर रमाइलो चाहिँ रमाइलो छ क्या एकदम। अनि म चाहिँ ऊ पारी थिएँ पहिला, अनि अब वारी आएर चाहिँ अब भिडियो बनाउँदैछु। अनि यता यता डाँडा डाँडा जाँदै हो कि म चाहिँ। तर रमाइलो चाहिँ रमाइलो छ, सानो ठाउँ छ, तर यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ चल्दैन। अनि त्यही भएर अब पर्सनल गाडीहरूले चाहिँ गाडी आउँछ, अनि अरू त अब हिँडेर आउनु पर्छ, नत्र त बोल्ट रिजर्भ गरेर आउँदा नि हुन्छ। र खतरा रमाइलो चाहिँ रमाइलो छ कि। पारी चाहिँ म अस्ति चाहिँ त्यो यो डाँडा डाँडा पुरै घुम्दै आयो होइन, चट्ट लाएर यति पुरै घुमेर म पारीबाट चाहिँ अब वारी आइसकेँ होइन। वारी आइसकेँ। अब म चाहिँ फेरि फाइनली यहाँबाट चाहिँ मेरो अब चाहिँ जर्नी स्टार्ट हो। अनि त्यसपछि अब रमाइलो गर्दै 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 एक्लै जाने गीत सुन्दै होइन, अनि त्यो रमाइलो रमाइलो छ। फाइनली साथीहरू आम बिन here होइन, म पारीको डाँडाबाट यहाँ आइसकेँ हिँडेर। पहिला म उता उताको गएको थिएँ, अनि आज चाहिँ म यहाँ आइसकेँ यता होइन। तर एकदम रमाइलो चाहिँ रमाइलो लागिरहेको छ कि अब म चाहिँ अब यत्रो राउन्ड हान्न पाउँदा चाहिँ। तर म यहाँबाट जाँदैछु तल तल पुरै राउन्ड हान्दै होइन। यो चाहिँ मलाई समुद्रको पुरै यो राउन्ड चाहिँ हान्न मन लाग्यो भएर नि हो होइन।
त्यसपछि अब चाहिँ रमाइलो त एकदम रमाइलो लागिरहेको छ यार, नसोचेको चिज टक्क। तर आफूले चाहना भएपछि सक्न चाहिँ सकिँदो रहेछ है। फेरि मेन मनमा चाहिँ इच्छा चाहिँ हुनु पऱ्यो होइन। त्यसपछि भने त भगवान्ले साथ दिइसिँदो रहेछ होइन। अरू भने त्यस्तै हो, भगवान्ले साथ दिइसकेपछि त अरू कसैले केही गर्न सक्दैनन्। त्यही भएर भगवान्ले साथ दिएपछि म पारी डाँडाबाट मेरो फर्स्ट भ्लगमा ए उतापट्टि अर्को भ्लगमा चाहिँ इन्जार सिनी भनेर लेखाएको भ्लगमा चाहिँ पारीवालाको छ। अहिले म इन्जार सिनीकै अब वारीवालामा चाहिँ आइसकेँ। अब किनभने यो चाहिँ मैले पुरै एउटा इन्जोय गर्नको लागि पनि बनाइरहेको थिएँ। र रमाइलो चाहिँ रमाइलो लागिरहेको छ है। मेरो पहिला पारीको गुफा चाहिँ पर थियो होइन, हजुरहरूलाई मैले त्यहाँबाट त्यहाँ गएर भिडियोहरू पनि बनाएको थिएँ मेरो पारीको गुफा। म अब यता फेरि मेरो खाजा खानको लागि अब खोज्न त पऱ्यो गुफा, चट्ट आनन्द लाग्ने टाइपको त्यस्तोवाला नि खोज्न त पऱ्यो। त्यसको लागि अब त्यसको म पुरै उसमा चाहिँ छु होइन। अब पाएँ भने टक्कै म हजुरहरूलाई देखाइहाल्छु। अनि फाइनली पारी चाहिँ त्यहाँ चाहिँ तल चाहिँ पुरै खेलिरहेछ होइन, पुरै बोटिङहरू गरिरहेछ। अनि म चाहिँ यहाँ एक्लै किन मोराहरूले हेरिरहेछ पुरै, यो डाङ्ग्रो किन यो माथि माथि ढुङ्गामा चढ्दै हिँडिरह्यो भनेर सोचे पनि होला। अब के गर्नु, म एक्लै हो क्या फेरि। यो चाहिँ क्रेजी टाइपको। मैले अस्ति साउलाई पनि भनेको थिएँ, अनि साउले चाहिँ के भन्यो भने ए क्रेजी काम गर्छस् त, जति बेला नि क्रेजी मात्रै गइरहन्छ। म भने त म तँलाई गाडीमा लगिदिइहाल्छु नि भन्छ कि फेरि। साउ चाहिँ एकदम राम्रो छ होइन, राम्रोसँग अहिलेसम्म उ गरिरहेछ। अब मेन त अब काम देखाएर पनि होला होइन। अनि राम्रो चाहिँ राम्रो छ, जे गर भने जता लग्दै पनि होइन। विकेन्डको दिनमा शुद्ध अब लिन आउँछ घरमा होइन, घरमा लिन आएर ल कहाँ जान्छस् भने भन है, म चाहिँ तँलाई जहाँ भने पनि लगिदिन्छु भन्छ। अब हुन त गोजो जहाँ अब सानो छ, आधा घन्टा एक घन्टामा गाडीमा त जहाँ पनि पुग्छ होइन। अब 2 घन्टा जस्तोमा त गोजो पुरै राउन्ड पनि हानिन्छ होला क्या हान्न त। अब त्यही पनि मलाई चाहिँ अब हिँड्दै चाहिँ गर्नु मुला भएर हो क्या। अनि तर रमाइलो चाहिँ रमाइलो हुन्छ क्या अब एक्लै हिँडेर पनि। अनि तर यी लेला हरे कृष्ण लैजाऊ मलाई वृन्दावनैमा, तिम्रो त्यो मनैमा वृन्दावनैमा भन्थ्यो, त्यस्तै छ रमाइलो टक्क। के गर्नु यार, भगवान् भजन गर्दै एक्लै हिँड्न पनि मजा आउँदो रहेछ। ल हेर्नु है भ्युज चाहिँ हेर्नु है साथीहरू, भ्युजहरू हेर्नु होइन। म पहिला पारी थिएँ, अहिले वारी आउँदैछु। अब यो पुरै राउन्ड चाहिँ राउन्ड हान्दैछु। अब ड्रोन सट भए त खतरा हुन्थ्यो होला है हजुरहरूलाई, मैले चट्ट लोकेसन पनि देखाउँदै पनि गर्न त हुन्थ्यो होइन। तर ड्रोन सट चाहिँ छैन, तर ड्रोन सट जस्तै देखाउन चाहिँ कोसिस चाहिँ गर्छु क्या म। ड्रोन सट जस्तै देखाउन चाहिँ कोसिस चाहिँ गर्छु। पुरै मोराहरूले हेरिरहेको छ, म मेरी यहीँबाट जम्पिङ गरेर स्विमिङ हान्न लागेको क्या भनेर होला। म त्यस्तो गर्नेवाला छैन, मलाई चाल्न आउँदैन, त्यही भएर हरे कृष्ण। यस्तो सेतोवाला पऱ्यो यार, खतरा खाले रहेछ कि तर सेतोवाला पऱ्यो। यहाँबाट जाने भने यो अगाडिको चाहिँ यो काँडाघारीले स्ट्रगल दियो क्या मलाई यस्तो। अब यहाँबाट यस्तो कर्नरबाट यता पारी जानु पर्ने रहेछ। अब म पारी जाँदैछु, तर पारी चाहिँ अब यताबाट जानुपर्ने भयो फेरि यता मासतिर हिँडेर। तर रमाइलो चाहिँ एकदम आइरहेछ होइन। यो चाहिँ अब नेपालको रुडिज भने जस्तै छ क्या, एक एउटा स्ट्रगल आइरहेछ। त्यही अनुसारले अब म पारी चाहिँ अब पुरै यता माथिबाट जान्छु होइन। टक्क लाएर हिँड्दै हिँड्दै चाहिँ आइसक्यो आउन चाहिँ। तर अब यो झोर चाहिँ पार चाहिँ कताबाट गर्ने भन्ने हो कि, झोर पार टक्क म पारी चाहिँ जाने कोसिस गर्दैछु होइन। अनि तर मान्छेहरूले चाहिँ मलाई पागल भनिरह होला कि, किनभने म चाहिँ होइन अब यो मान्छेहरू नआउने ठाउँतिर नै आइरहेको छु कि अब, किनभने यो पब्लिकहरू आउँछ आउँदैन थाहा छैन होइन। अब किनभने यस्तो जङ्गलमा त के आउला र, त्यही पनि म चाहिँ पारी के अब पारी जाने कोसिस चाहिँ गर्दैछु, किनभने यो हावाले राम्रो आएको पनि छैन होला सायद। पारी चाहिँ म जाने चाहिँ कसरी भनेर, र म चाहिँ गाउँतिर हिँडेको मान्छे भएर हो क्या।
यस्तो त म त तुको तु पार गरिदिन्छु होइन, तर पार गर्न लास्ट गाह्रो चाहिँ गाह्रो छ। अनि म हाम फाल्दैछु पारिपट्टि। यो ढुङ्गा चाहिँ यहाँबाट यस्तो म क्रस गर्न सक्छ कि सक्दैन भन्ने कि। 5 4 3 2 1 1 0। ए प्रभु, फाइनली म आइपुगेँ वारी पनि। वारी चाहिँ आइपुगेँ, तर यहाँबाट नि स्ट्रगल चाहिँ एकदम छ होइन। तर मान्छेहरूले म चाहिँ यसो विचारमा हजुरलाई मनमा लाग्यो होला नि त्यस्तैवाला चाहिँ गर्न कोही क्या हो भन्ने सोचाइ भयो होला, तर म त्यस्तो होइन। वाकिङ होइन, यो चाहिँ म्यान भर्सेस वाइल्ड हो क्या। म्यान भर्सेस वाइल्डमा चाहिँ म चाहिँ अब देखाउन जाँदैछु। कताबाट चाहिँ जाने यार, यहाँ क्रस गर्न हरेक स्ट्रगल आउँदैछ, स्ट्रगलमा पार गर्दै जान्छु है त। फाइनली म चाहिँ ज्यान जोगाएर चाहिँ आयो भने यस्तो काँडाघारीबाट, तर पनि रमाइलो। आइया ए प्रभु लैजाऊ मलाई वृन्दावनमा। तर यहाँ चाहिँ कोही आएको थिएन होला क्या। यिनीहरू यतातिर यो एक एउटा परेवा चाहिँ किन हिँडिरहन्छ यार। अब म आइपुगेँ भगवान्को कृपाले पारीबाट वारी। तर मान्छेहरूले म चाहिँ सोचिरह होला कसरी चाहिँ गयो मुला पारी भनेर क्या। तर रमाइलो चाहिँ रमाइलो लागिरहेको छ यार, एक्लै हिँड्दै एक्लै बोल्दै होइन। तर पनि हजुरहरूलाई मनमा केही भयो चट्ट कमेन्टमा चाहिँ खतरा लेखिदिएछ होला होइन। तर यो टार्गेट चाहिँ म पुरा गर्छु नै कि, अब हरेक हप्ता भए पनि, हप्ताको एक दिन बिदा भए पनि रमाइलो लागिरह। हिँड्नलाई सर्पो त केही आउँदैन होला है। सर्पो त अहिलेसम्म आएको देखिबाट देखाएको त छैन, तै पनि एकदमसँगले देख्यो भने त दिमाग खराब हुन्छ नि त। त्यही भएर हरे कृष्ण, म पारी डाँडाबाट वारी डाँडा आइसकेँ। हरे कृष्ण साथीहरू, हे प्रभु लैजाऊ मलाई वृन्दावनमा भने जस्तै। ए मलाई एक्लै एक्लो परेवाहरू चाहिँ यहाँ किन हिँडिरहन्छ भन्ने नि थाहा भएन यार। यिनीहरू प्रेमबाट छुट्टे जस्तो छ। पारी मैले एउटा देखाएको थिएँ व्हाइटवाला, वारी अर्को देखिरहेको छु। तर पनि केही हुनसक्छ यिनीहरूको बिच, पारी र वारी खतरा युद्ध भएर पनि हुनसक्छ। त्यही भएर चट्ट पारी चाहिँ त्यस्तो डाँडाहरू थियो। तर यहाँ चाहिँ डाँडै डाँडा के यार, केही ऊ भन्ने नै छैन, हरियाली भन्ने नै छैन। अब अझ समरमा हेर्न आउनुपर्छ, उराख लाग्दो डाँडा हो क्या यो। तर पनि म चाहिँ रमाइलो लिइरहेको छु, किनभने मलाई हरियो मनपर्छ। त्यही भएर लास्ट इयर म चाहिँ पोल्यान्ड गएको थिएँ रमाइलो गर्नको लागि भने पनि। अब यो इयर त अब जान त छैन, डो पनि चाहियो। अनि डोको सदुपयोग चाहिँ गर्नु पऱ्यो भनेर अनि यतै व्यवस्था इन the house गरेँ है। पारी वहाँबाट स्टार्ट गरेँ हो। पारीको चाहिँ देख्नु भएको छ भएको छैन, त्यो चाहिँ माल्टा हो होइन। माल्टाबाट चाहिँ म चाहिँ अहिले गोजोको चाहिँ टुर हानिरहेको होइन, राउन्डवाला। अनि गोजो सकिसकेपछि चाहिँ अनि फेरि म माल्टाको लागि चाहिँ तर म साधनको व्यवस्था चाहिँ गर्छु क्या। त्यति बेलासम्म त भगवान् कृपाले कसो चाहिँ नहोला त होइन, भगवान् कृपाले हुन्छ होला सायद, केही न केही व्यवस्था त होइन। तर त्यति बेला चाहिँ माल्टा जाने बेला चाहिँ म चाहिँ अब त्यही अनुसारको व्यवस्था गर्दै जान्छु। आमसिन म आउनु सक्दिनँ भने त्यो पारीको मान्छेले नि हेरेर होला, यो मोरा डाँको गयो चाहिँ किन के गर्न गयो होला, यो काम छैन काज छैन, खाने बेला लाज छैन भनेर गा। अनि मेरो मम्मी भन्छ थियो, यस्तो किन्नु पऱ्यो भने कमाइन धमाई रमाई रमाई भन्छन् थियो। अनि अर्को चाहिँ दौरा न सौराको खल्ती। अब त्यसको बारेमा चाहिँ हजुरले मलाई चट्ट कमेन्टमा लेखिदिँदा हुन्छ, त्यसको मतलब चाहिँ के हो भनेर। तर म आइपुगेँ अर्को डाँडामा फाइनली। हे प्रभु लैजाऊ मलाई वृन्दावनमा। हरे कृष्ण। तलको त्यो टुप्पा पनि जान्छु यार, लास्टै रमाइलो लाग्यो।
यो तलको टुप्पामा पनि जान्छु, तर यो मेरो भिडियो खतरा होला अब, तर केही छैन। फ्युचरमा अब नेपालमा केही गरी बसिहाल्यो भने नि हेर्न त मजा आउँछ नि त, आमालाई देखाउँदै टिभीमा टक्क लगाएर ल तिम्रा छोरा चाहिँ जे भयो नि गएको थिएँ है भनेर माल्टा घुम्न नपाउने बोजू चाहिँ पुरै घुमेको थियो है भन्नलाई। किनभने अब यहाँ काम हुन्छ हप्तामा, अनि कसैले त्यो सदुपयोग नै गर्दैन क्या। मेन त सदुपयोग नै, अब त्यो व्यस्तताले पनि हो होइन, सदुपयोग गर्न नसक्ने चाहिँ एकदमै पऱ्यो कति धेरै हुँदैछ, त्यही भएर सदुपयोग गर्न नसकेर नि होला होइन। अनि गाह्रो पनि हुन्छ त्यो त। अब यो अभियसली मैले त यहीँ नजिक भएर मात्रै उ गरिरहेको हो, तर गाह्रो चाहिँ गाह्रो नै हुन्छ क्या एकदम। अब घुम्न हिँड्न साथी पनि मिल्दैन, म पनि बिना साथीको चाहिँ आइरहेको आउन चाहिँ, तैपनि साथी चाहिँ पनि मिल्दैन होइन, अनि त्यो भएर नि हो। तर रमाइलो चाहिँ एकदम लागिरहेको छ यार, रमाइलोको त होइन सीमा छैन क्या, सीमा। ए कृष्ण, मोराहरू पारीको डाम्नाहरूले के भन्छ मलाई भन्न चाहिँ, तर लास्ट रमाइलो चाहिँ रमाइलो लागिरहेको छ यार। चारैतिर समुद्र, चारैतिर समुद्र छ, चारैतिर समुद्र, बिचमा म एक्लो होइन। तर पनि रमाइलो चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन। यहाँसम्म आइपुग्दा यो चाहिँ तलको दृश्य, यो चाहिँ ढुङ्गा। हरे कृष्ण। आहा, उहाँदेखिबाट जर्नी स्टार्ट गरेको, यता यता हुँदै यताउता हुँदै पारी डाँडा हुँदै वारी डाँडा पनि आइयो। अब उहाँ पारीको चाहिँ त्यो माल्टा भनेर थाहा भइसक्यो होइन। हरे कृष्ण। फाइनली साथीहरू पारी डाँडाबाट चाहिँ म वारी डाँडा आइसकेँ होइन। किन अब यो यस्तो चाहिँ किन बनाइरहनु पर्यो भन्दा चाहिँ अब के अरे पुरै भिडियो हाल्दा त एकदम लामो, यहीलाई नै मैले अब दुई पार्ट बनाउनु पर्ला जस्तो छ होइन बनाउन चाहिँ। तैपनि अब त्यस्तो भयो भने I'm ready होइन। तर खतरा दामी ठाउँ आइपुग्यो कि अब, चट्ट लगाएर चट्टानै चट्टान होइन। यो चाहिँ यो चट्टान चाहिँ कहिलेदेखिबाट बन्यो होला क्या, तर म चाहिँ एक्लै हो क्या यार। फाइनली सानो साथीहरू आयो कति रमाइलो गर्थ्यो होला यार। हेर यो चाहिँ पिरामिडहरू कि अब मैले एउटा स्केलेटन यो चाहिँ म उकाएर लिएर जाने प्रयास गर्छु होइन। यो एउटा चाहिँ, तर दामी चाहिँ दामी छ क्या यार। तर यहाँ चाहिँ स्केलेटन नै स्केलेटन रहेछ क्या यस्तो। कस्तो खतरा ठाउँ हो क्या। तर पख ल साथीहरू म त्यो हजुरहरूलाई देखाउन चाहिँ देखाउँछु होइन। अब यो अलिकति खतरा डेन्जरस जस्तो रहेछ भने चाहिँ अब गाह्रो त गाह्रो हुन्छ होइन। तैपनि सकेसम्म म देखाउन चाहिँ तयार छु होइन। यो कति हजारौँ करोडौँ वर्ष अगाडिको होला कि यस्तै स्केल। कस्तो दामी दामी हो यो, हेर कति वर्ष पुरानो होला है यो, हेर करोडौँ खरबौँ वर्ष पुरानो हो यार। एउटा मोती भेट्दाखेरि त खतरा मजै आजादी यार, कहाँबाट भेटाउनु। मोती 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 भेटाउनु पाए त मजा आउँथ्यो यार। तर यो चाहिँ कोही रियर आयो होला क्या यहाँ चाहिँ, यस्तो ठाउँमा चाहिँ यार, रियरवाला। म चाहिँ अब यो एउटा चाहिँ भत्काउन प्रयास गरिरहेको छु क्या, म यसमा केही छ कि भनेर। ल भित्र त माटो पो हुँदो रहेछ, मोती नै रहन्छ यार, मोती नै रहन्छ होइन। मोती पाउने भने चाहिँ अब सम्भवतः पुरै कुहिसिया होला, करोडौँ खरबौँ वर्षदेखिबाट भए होला। एउटा मोती भए त खतम खतरा हुन्थ्यो यार। तर मोती चाहिँ रहन्छ, तर म चाहिँ छु होइन, टेन्सन नलिउ, म हुन्जेलसम्म मोती चाहिँ भेटाउँला क्या अब साथीहरू यार। मोतीको त केही बातै भएन। यस्तो यस्तो यार एउटा मनमा छुट्टै डर पनि लागिरहेको छ होइन, किनभने एक्लै हिँडिरहेको छु नि त म। तर अब यस्तो खतरा खतरा ठाउँ छ कि अब केटाहरूलाई नदेखाइदिने, कसरी नदेखाउँ भन्ने भइरहेछ होइन। तर I try once time होइन। ए प्रभु लैजाऊ मलाई वृन्दावनैमा। अब कस्तो होला त के, ल हेर, ल हेर्नु न यस्तो छ के पारीबाट। म चाहिँ उहाँ उता उता हुँदै जान्छु होइन। यो चाहिँ पुरै समुद्र समुद्र हो क्या, समुद्र समुद्र हो। तर पनि मेरो योवाला भिडियो चाहिँ दुईवटा पार्टमा आउन सक्छ क्या, तर हेर्न चाहिँ हेर्दिसेला होइन, किनभने हावाले अलिकति नराम्रो आएर पनि हुनसक्छ होइन, त्यसको लागि माफी। यार एउटा हिरा भेटाइदिए त के जान्थ्यो अरे यार, खबेटा मात्रै भेटाउँछ कि हिरा भन्न आएछ, मोती मोती सरी मोती मात्रै भेटाइदिए खतरा हुन्छ। अमेरी मलाई दुबई पुलिस चलाउँदा आयो। देवतलमा साई ढुङ्गा सरर है। यो मोराले एक्लै देखेर अचम्म माने होला, यो मोरा एक्लै चाहिँ हिँडिरहेछ चाहिँ कहाँ हिँडिरहेछ भनेर के। त्यही भएर म चाहिँ आफ्नै संसारमा होइन हिँडिरहेको छु र हजुरहरूलाई पनि देखाइरहेको छु है। ए प्रभु लैजाऊ मलाई वृन्दावनमा, हे कृष्ण। तर लास्ट रमाइलो चाहिँ रमाइलो छ साथीहरू यार, माल्टा पनि रमाइलो चाहिँ रमाइलो रहेछ कि सकिन्छ। तर यो हात दुखेर मरिदिइहालेछ, हात लास्ट दुखेर। साथीहरू यार कसले सानो घर बनायो के बनायो यार, यस्तो यो जमाना के बनायो, बनाउन चाहिँ सानो घर जस्तो चाहिँ बनाएरै चाहिँ। तर जे भए पनि हरे कृष्ण होइन, जे बना भए पनि के गर्ने यता यता। तर बनाउन चाहिँ यिनीहरूले केही न केही चाहिँ बनाएको छ कि एकदम, किनभने यस्तो ठाउँमा यस्तो त हुन नपर्ने हो। यहाँ चारैतिर उ गरेर यो उसमा ल्यान्डहरूमा केही न केही चाहिँ बनाएको छ यार। मलाई चाहिँ थोरै डर लाग्न थाल्यो क्या, सर्पको काँचुली झुवा हाँस्छ देख्दा देखेर। सर्प म माल्टा आएर देखाएको थिइनँ, सर्पको काँचुली फर्स्टमा देख्थेँ होइन। हुन त एक्लै यस्तो बिरानो ठाउँमा कोही छैन वारिपारी। तर अब यो चाहना भएपछि कसले के गर्न सक्छ र भन्थ्यो, त्यस्तै हो होइन। चाहनाले जे गर्नु गऱ्यो। अब म चाहिँ शीतल ठाउँ खोजेर चाहिँ के इन the house गरौँ कि भन्ने सोचाइ गरिरह हो, के गर्नु, शीतल ठाउँ नै भेट्दै भेटे छैन। ए प्रभु लैजाऊ मलाई वृन्दावनैमा। तर उकालो आयो कि अब चाहिँ साथीहरू, लास्ट उकालो आयो यार, लास्ट उकालो आयो है। तर माल्टामा यो चाहिँ कस्तो भयो नि, पहिला पहिला मान्छेहरू अमेरिका भएको थियो भन्थ्यो, म चाहिँ त्यस्तै भएको थिएँ भइरहेको क्या, अमेरिका भए जस्तो क्या फिलिङ चाहिँ त्यस्तै आइरहेको क्या। गलत त भइसक्यो छैन कोही वारिपारी, तल हेरे समुद्र, माथि हेरे डाँडा, अब के गर्नु अनि आफू भने यहाँ एक्लै हिँडिरह बौलातिर भन्नेले के भनिरह अब। आमामामा ए प्रभु। र लास्ट रमाइलो चाहिँ लागिरहेको थियो, अहिले चाहिँ दिक्क लाग्यो। ए उकालो यत्रो उक्लेर आएको छु है साथीहरू यार। हजुरले यो मोरा त्यत्तिकै देखायो भन्ला, उक्लेर आयो। साला आर्मीहरूको क्याम्प रहेछ भने त मलाई सिद्धाइदियो नि त यार। यस्तो बिरानो ठाउँमा त मुला एक्लै एक्लै किन हिँडे भनेर भन्दै भयो नि त, म त इन the हाउसै हुन्छ त।
ए प्रभु, बल्ल आइपुगेँ। के ठाउँ हो, सानो सानो गुफा बना वहाँबाट हिँडेँ म, हिँडेँ उहाँ पारीबाट हो। एउटा भ्लग हालेको छु पहिला हप्ता, यो हप्ता चाहिँ अलिकति धेरै नै हिँडे जस्तो लाग्यो मलाई, आफैलाई त्यस्तो लागिरहेछ। तर रमाइलो चाहिँ लागिरहेछ है फेरि साथीहरू, रमाइलो त एक्लै भए पनि एकदम रमाइलो लागिरहेछ। हे प्रभु, हे दीनानाथ, रमाइलो लागिरहेछ। र समुद्रमा यत्र यत्र समुद्र। यसपालि म अलिकति धेरै नै धेरै नै हिँडिजान्छ। लेला राधे कृष्ण। पहिलाको जमाना चाहिँ समुद्र आदि कति माथिसम्म आएर चाहिँ है, यत्रो माथि माथिसम्म आएर अनि यो अब हजारौँ करोडौँ वर्षपछि अनि यो घटेर नि यो टाढा निस्किहाल्यो यो त पत्ला परेर अनि मान्छेहरू आएर छोडिदियो। अनि त्यसपछि यस्तो पुरै जो परबाट टक्क लाएर आइसक्यो। अब एक्लै सोलो भ्लग, अहिले खाजासाजा खाएँ। खाजा खाने ठाउँ चाहिँ मैले त्यस्तो व्यवस्थित नपाए भएर रोडमै खाइदिएको थिएँ। अनि त्यही भएर किन देखाउनु रोडमा खाएको भन्ने टाइपले अलिअलि गाह्रो भयो होइन, त्यही भएर मैले देखाइनँ। तर हजुरलाई म फ्युचरमा चाहिँ होइन एउटा ड्रोन सर्ट चाहिँ खतरा देखाइदिन्छु कि अब होइन। अब अहिले त मसँग ड्रोन छैन होइन, तर फ्युचरमा एउटा ड्रोन सर्ट चाहिँ म नदेखाइकन छाड्दिनँ क्या यहाँ आएर होइन। चट्ट खुट्टा झारेको, तर अलिकति मलाई नि डर चाहिँ डरै लागिरहेछ। यहाँ आएर ड्रोन सर्ट चाहिँ यस्तो खतरा लेखिदिन्छु कि होइन, ड्रोन सर्ट खतरा लेखिदिन्छु कि अब त्यहाँ बसेर होइन। ए प्रभु लैजाऊ मलाई भित्र बनाइमा, ड्रोन सर्ट चाहिँ खतरा लेखिदिन्छु क्या म यहाँ। यस्तो खतरा ठाउँ आयो कि हजुरलाई यहाँ आएर अब डर भन्ने एउटा उनी हट्छ क्या। अब के भन्ने यार, यस्तो यस्तो छेउमा आइरहेको छु म। अनि हेर कति तलसम्म होला कि यार, यो त चरा पो रहेछ यार, त्यस्तो खतरासम्म चाहिन्छ। तर खतरा रमाइलो चाहिँ खतरा रमाइलो आइरहेको छ होइन। फाइनली अब यस्तै भिडियोहरू हजुरहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई कृपया केही नसके पनि एउटा फलो गरिदिनुहोस् होला, भिडियो अलिअलि हेरिदिनुहोस् होला होइन। भिडियो मेरो लामो लामो हुन्छ, अब म सकेसम्म पार्ट बनाएर चाहिँ हाल्छु, किनभने यसपालि मैले अलिकति धेरै हिँडेँ क्या। त्यति बेला मैले जम्मा 3 किलोमिटर हिँडेको थिएँ, 3-4 किलोमिटर समथिङ भयो। यसपालि म 6 किलोमिटर 7 किलोमिटर भइसक्यो क्या हिँडेको मात्रै मेरो रुमबाट। त्यही भएर नि हो यस्तो खतरा छ यार। हेट आमामामामा वाल, यो जमानामा यो समुद्र आदि आउँदा चाहिँ यहाँ माथिसम्म आएको थियो होला क्या। त्यही भएर ल यता त पुरै ढुङ्गाको टापु नै टापु छ होइन यार। हे प्रभु लैजाऊ मलाई भित्र भनेमा। हेर समुद्र, पुरै समुद्र हो क्या। अब यो एउटा डाँडो कहाँबाट भेटाएछ गोजो भन्ने टापु, कसले लेख्दै राख्दै होला है। तर पनि खतरा चाहिँ खतरा छ क्या साथीहरू यार, खतरा क्या। म इन्जोय गरेँ क्या एकदम रमाइलो, एक्लै भयो भने होइन रमाइलो चाहिँ गरेँ। मान्छे मैले अहिलेसम्म एउटा देखाएको छैन म, किनभने डे टाइममा आएर नि होला, अनि त्यो कारणले नि हुनसक्छ होइन। अब त्यो एउटा मेन कारण चाहिँ त्यही हुनसक्छ। तर अब हावाले यस्तो राम्रो नआउनु सक्छ होइन, तर पनि खतरा क्या अब यस्तो आनन्दको हावा आइरहेको छ कि महसुस मैले गर्दैछु होइन जिन्दगीका पलहरू। योभन्दा चाहिँ धेरै छेउमा जानु सक्दिनँ, आफै यता उता गर्नु भएन नि त। तर पनि यतिको छेउसम्म चाहिँ म जान सक्छु। अब यस्तो खतरा छ। सकेसम्म लास्ट टाइम मैले भिडियो समुद्रमा बनाउँदा बनाउँदा त मेरो मोबाइलै डुबेको थियो। अब यो त अहिले चाहिँ म त्यस्तो गर्न सक्दिनँ, किनभने अस्ति भर्खर किनेको छ, त्यही भएर म त्यस्तो खतरा छेउछेउमा चाहिँ जाँदिनँ होइन। तर पनि सक्दो हजुरहरूलाई चाहिँ देखाइदिन्छु मेरो सहर। बाहिरको चाहिँ म सहर हो, म बस्ने सहर भने त होइन रहेछ, उताको रहेछ म बस्ने सहर। म कति टाढा आइसकेँ होइन, मेबी 7-8 किलोमिटर चाहिँ म हिँडिसकेँ होला क्या सायद। तर पनि रमाइलो चाहिँ खतरा आइरहेको छ यार। हेलो साथीहरू नि, अनि आज चाहिँ मेरो अब त्यहीँबाट चाहिँ भिडियो सकियो होइन। अनि म चाहिँ अब घर जाँदैछु। मेरो घर चाहिँ त्यहाँ पारी छ, चर्च देख्नु भएको छ कि भएको छैन होइन, चर्च देख्नु भएको छ कि भएको छैन, त्यहाँ सोकिया चर्च हो। म चाहिँ हिँड्दै आज चाहिँ मेबी 8 किलोमिटर चाहिँ हिँडेछु उता घुम्नलाई मात्रै। अब यो घरमा आउने जाने त अब त्यो त 2-2 किलोमिटरको छ, त्यही भएर त्यस्तो केही फरक परेन। अनि आजको लागि यति नै। अब मेरो भिडियोमा चाहिँ अब लाइक एन्ड सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। यति भन्दै मेरो दुई चारवटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। हरे कृष्ण अनि दर्शक सबैलाई see you next week next vlog होइन साथीहरू। अनि बाई बाई।